र विशेष गरेर सर्वप्रथम त म आजका उद्घोषक महोदय, अति आदरणीय ओएसडी साहब श्री पुरन कुमार राईज्यू अनि हाम्रा माननीय पञ्चायत प्रेसिडेन्ट श्री मंगल राईज्यू, यहाँहरू दुवैजनालाई एकदमै म आन्तरिक हृदयबाट धन्यवाद चढाउन चाहन्छु। र जुनै पनि कार्यक्रममा उद्घोषक महोदय एकदमै एनर्जेटिक भएर है, उत्साह उमङ्गले भरेर कहीँ न कहीँ टुक्काहरू यसरी दिँदै उहाँले कार्यक्रम सञ्चालन गरिदिनु भए पनि त्यसै पनि है कार्यक्रम सफल हुन्छ र अलिकति रमाइलो रङ्गत हुन्छ भन्ने त्यसरी हामीले विश्वास गरेका छौँ र यहाँले एकदमै राम्रो गरिदिनु भयो र पुनः यहाँलाई धन्यवाद गर्दै र आज हामी यसरी गेरेथाङ ग्राम पञ्चायतको ग्राम सभा हलमा यसरी तपाईँ हामी सबै भेला भएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पञ्चायत प्रकोष्ठको तत्वावधानमा जुन यो समन्वय बैठक, जुन कोअर्डिनेसन मिटिङ यसरी सम्पन्न आज यसरी अन्तिम चरणतिर यसरी आइपुगेको छौँ। र यसमा विशेष गरेर तपाईँहरूको समक्षमा जुन अब यो उहिलेदेखि चलिआएको प्रथा, मुख्य अतिथिको पदभार सम्हालिसकेपछि केही शब्दहरू राख्नुपर्ने है। र त्यसै पनि हाम्रो कतिवटा माननीय पञ्चायत जो पनि हुनुहुन्छ साथीहरू, तपाईँहरू कतिजना अब त्यस्तै टाढा टाढा जग्गामा जानुपर्ने हुन्छ र अलिकति अब यो लामो हुँदा पनि अब यो बुढोले निकै दिने होला भनेर सम्झिनु हुँदैछ होला। र तपाईँहरूसँग म सधैँ नै भेटिरहेको र हामी सधैँ नै सभाहरू यसरी गरिराखेको र कम्ती समयमा एक दुईवटा कुरा राखेर म उज्यालो हुन चाहन्छु। र आज मेन विशेष कुरा चाहिँ के थियो भने हाम्रा पञ्चायत प्रकोष्ठका माननीय जति अनुभवहरूको बारेमा यसरी हामीले सुन्नुपर्ने र पञ्चायतको कतिवटा समस्या, ग्रिभान्सेसहरू के थियो, यसको एड्रेस गर्नुपर्ने र यसको समाधान कसरी गर्नुपर्ने भन्ने विषयमा थियो। र विशेष गरेर आज यो जुन कोअर्डिनेसन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जुन पञ्चायत प्रकोष्ठको कोअर्डिनेसन मिटिङमा उपस्थित बिहानदेखि ग्याङटकबाट यसरी बिहान 6, 5:30, 6 बजी आउनु भएर यसरी यो सभालाई यसरी सञ्चालन गरिदिनु भयो र यहाँ यसरी उहाँको एउटा शब्द राख्नुभयो। र विशेष सिक्किम सरकारका हाम्रा ग्राम विकास विभागका सल्लाहकार एवं बुर्तुक निर्वाचन क्षेत्रका माननीय विधायिका म्याडम कला राईज्यू, जो पञ्चायत सेल स्टेट लेभलका उहाँ एकदमै जुन भाइस प्रेसिडेन्ट इन्चार्ज पनि हुनुहुन्छ, यहाँलाई म एकदमै क्षेत्रवासीको तर्फबाट र जति पनि हामी यहाँ पञ्चायत, माननीय पञ्चायत, पूर्व पञ्चायत, जिल्ला पञ्चायत जो जति पनि हुन्छ यहाँहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म हार्दिक हार्दिक युक्सम टासिलिङ क्षेत्रमा स्वागत अनि यहाँलाई न्यानो अभिवादन अनि यहाँलाई सम्मान पनि गर्न चाहन्छु। र विशेष गरेर उपस्थित हाम्रो पूर्व MP, Vice President in charge, State Level Organization विङका हाम्रा श्री ओटी लेप्चा सर पनि हामीसँग यसरी बिहानदेखि हुनुहुन्छ। र उपस्थित हाम्रा माननीय जिल्ला अध्यक्ष गेजिङ जिल्ला हाम्रा डिएस लिम्बू सर पनि हामीसँग हुनुहुन्थ्यो। र यसै गरी उपस्थित हाम्रो उप अध्यक्ष म्याडम पनि हामीसँगै हुनुहुन्थ्यो। र यसै गरी उपस्थित जति पनि हाम्रा माननीय जिल्ला पञ्चायत यहाँ उपस्थित हुनुहुन्छ, युक्सम टासिलिङ क्षेत्रका र पूर्व जति पनि हाम्रा माननीय जिल्ला पञ्चायतहरू हुनुहुन्थ्यो। र यसमा विशेष गरेर हाम्रा पूर्व उपाध्यक्ष हाम्रो एलपी काफ्लेज्यू पनि हामीसँग यसरी हुनुहुन्छ। र यस्तै गरी उपस्थित माननीय पञ्चायत प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट र माननीय पञ्चायत साथीहरू, विभिन्न 11वटा ग्राम पञ्चायतबाट आउनुभएको यहाँहरू सबैजनालाई र जति पनि हाम्रा 11वटा ग्राम पञ्चायतबाट आउनुभएका हाम्रा पूर्व पञ्चायत प्रेसिडेन्ट हुनुहुन्थ्यो र जति पनि हाम्रा भाइस प्रेसिडेन्ट र पूर्व पञ्चायतहरू हुनुहुन्छ, यहाँहरू सबै सबैजनालाई र यसै गरी उपस्थित माननीय हाम्रा पूर्व मन्त्री, भिपी इन्चार्ज हाम्रो सोरेङ अनि गेजिङ जिल्लाका हाम्रा आदरणीय हाम्रा आरबी सर, यहाँलाई पनि एकदमै सेवारो चढाउन चाहन्छु। र यसै गरी उपस्थित युक्सम टासिडिङ क्षेत्रकै जति पनि हाम्रा माननीय एडभाइजर साहब, जति पनि हाम्रा चेयरम्यान साहबहरू भयो, ओएसडी साहबहरू, यसमा विशेष गरेर हाम्रा माननीय जति पूर्व विधानसभाका उपाध्यक्ष एवं पूर्व विधायक युक्सम टासिडिङ क्षेत्रका हाम्रा अति आदरणीय सङ्गे सर पनि हामीसँग यसरी हुनुहुन्छ र यहाँहरू सबै सबैजनालाई र उपस्थित विशेष गरेर हाम्रा आदरणीय एडभाइजर पञ्चायत सेल अशोक प्रधान सर, जो गेजिङ, मतलब वेस्ट डिस्ट्रिक्टका हुनुहुन्छ, अशोक प्रधानज्यू र यस उपस्थित आदरणीय हाम्रा स्टेट लेभल प्रेसिडेन्ट पञ्चायत सेलका हाम्रा बाल गोविन्द रसाइलीज्यू, यसै गरी आदरणीय हाम्रा State Level General Secretary Panchayat Cell Ashok गुरुङज्यू, यसै गरी हाम्रा आदरणीय Chief Coordinator State Level Panchayat Cell Dorji Tshering भुटियाज्यू, जो उहाँ भर्खरै एकदमै नियुक्त गर्नुभएको र उहाँलाई पनि हामी सबैले अघि बधाई चढाउनु भएको छ र फेरि एकपल्ट पुनः यहाँलाई बधाई अनि शुभकामना चढाउन चाहन्छु। र यसै गरी उपस्थित अति आदरणीय हाम्रो पुनम तामाङ म्याडमज्यू, जो State Level Joint Secretary Panchayat Cell हुनुहुन्छ र यसै गरी उपस्थित आदरणीय हरिहर शर्माज्यू, जो प्रेसिडेन्ट पञ्चायत सेलका हाम्रो गान्तोक डिस्ट्रिक्टका हुनुहुन्छ र यसै गरी आदरणीय हाम्रो गौरी शङ्कर शर्माज्यू, जो District General Secretary Panchayat Cell हुनुहुन्छ र यसै गरी आदरणीय प्रितम गुरुङज्यू, जो पञ्चायत सेल ग्याल्जिङ डिस्ट्रिक्टका हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्छ र यसै गरी हाम्रो उपस्थित फर्मर एमएलए कम हाम्रा डिस्ट्रिक्ट प्रेसिडेन्ट दीपक गुरुङज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ र यसै गरी उपस्थित आदरणीय हाम्रा सोनम भुटियाज्यू, जो कोअर्डिनेटर पञ्चायत सेल गेजिङ डिस्ट्रिक्ट पनि हुनुहुन्छ र उपस्थित जति पनि हाम्रा, म अघि सम्बोधन गर्दै थिएँ र हाम्रा adviser to the HCM GN लेप्चाज्यू, यसै गरी हाम्रा चेयरम्यान एक्लेसियास्टिकल डिपार्टमेन्ट छोके काजीज्यू, यसै गरी हाम्रा मेडिसिनल प्लान्ट बोर्डका एडभाइजर एनबी लिम्बूज्यू, हाम्रा एपिएस मधुसूदन सर र यसै गरी उपस्थित हाम्रा युक्सम टासिडिङ क्षेत्रका ओएसडी साहब र उपस्थित हाम्रा अति आदरणीय शेराङ सर पनि हामीसँग उपस्थित हुन्छ र यसै गरी हाम्रो स्टुडेन्ट विङका थुप्देन भुटियाज्यू, यसै गरी उपस्थित हाम्रा सिनियर नारी शक्तिका जति पनि हाम्रा यहाँ दिदी बहिनीहरू हुनुहुन्छ र जो डिस्ट्रिक्ट लेभलमा पनि कार्यरत हुनुहुन्छ, यसै गरी हाम्रा भाइ छिरिङ लामो, अति आदरणीय हाम्रा चन्दा कार्जी, आदरणीय हाम्रा सोनमाया लिम्बूज्यू, हाम्रो प्रिय बहिनी, यसै गरी हाम्रा निमा लामो म्याडम, यसै गरी हाम्रा तारा गुरुङ म्याडम र उपस्थित जति पनि हाम्रा अति आदरणीय सिएलसी प्रेसिडेन्ट र उहाँका जति पनि सिएलसी एक्जिक्युटिभका मेम्बर्सहरू र हाम्रा जति पनि क्रान्तिकारी साथीहरू जो जो पनि आज यसरी उपस्थित हुनुहुन्छ, यहाँहरू सबै सबैजनालाई र सिएलसीका जति पनि एडभाइजर्सहरू र सिएलसी नारी कन्भेनर र उहाँका जति पनि हाम्रा नारी शक्तिका जति पनि मेरा जति पनि हाम्रा दिदी बहिनीहरू हुन्छ, यहाँहरू सबै सबैजनालाई र प्रेस मिडियाका साथीहरू, यहाँहरू सबै सबैजनालाई फेरि एकपल्ट म यहाँलाई न्यानो अभिवादन अनि यहाँलाई सम्मान र विशेष गरेर जति पनि हाम्रो बाहिरबाट आउनुभएका अतिथिहरू हुन्छ, यहाँहरूलाई एकदमै फेरि एकपल्ट म स्वागत जनाउँदै तपाईँहरूको समक्षमा केही एक दुईवटा शब्द राख्ने अनुमति पनि म चाहन्छु। र जुन मैले अघि भन्दै थिएँ र मैले है मेरो आफ्नो सम्भाषणमा त्यस्तो केही राख्नु पर्ने छैन। र यसमा विशेष गरेर आज जुन एसकेएम पार्टीको जुन पञ्चायत प्रकोष्ठ सेलको जति पनि यहाँहरू अब ठुलो ठुलो अहदामा रहनुभएका जति पनि हाम्रो प्रतिनिधिहरू आउनुभएको छ, यहाँहरूकोबाट कतिवटा कुराहरू हामीले सुन्नुपर्ने र यसको विशेष गरेर तपाईँहरूले अब इन्टरेक्टिभ सेसनमा है तपाईँले आफ्नो कुराहरू, कतिवटा ग्रिभान्सेसहरू र कतिवटा दुःखहरू राख्नु भएको छ र यो विषयको लागि नै आज यसरी यो कोअर्डिनेसन यसरी राखेको थियो। र यसमा आज यो जुन सभा मलाई लाग्छ त्यस्तो कोअर्डिनेसन मिटिङ या कुनै त्यस्तो समन्वय बैठक या सभा होइन जस्तो है। यसमा आज मुख्य कुरा भनेको चाहिँ अब सिक्किम सरकार है, सरकार अनि जुन ग्रासरुटमा तल्लो तहमा जति पनि हाम्रा गाउँले, जति पनि हाम्रो आमा बाबा दाजुभाइ दिदीबहिनीहरू जो जति पनि रहनुभएको छ, यहाँहरूको कतिवटा अब गुनासोहरू भयो र कतिवटा जुन यो अब डेमोक्रेटिक सेट अफ गभर्मेन्टमा जतिवटा यो पञ्चायत भन्ने जुन चाहिँ सेटअप नै अब यो डेमोक्रेटिक फर्म अफ गभर्मेन्टमा यो सबै यो प्रणालीभित्र छ र त्यसले गर्दाखेरि उहाँहरूको जति पनि आवाज है, भोइस चाहिँ पञ्चायतद्वारा है कसरी यो गभर्मेन्टमा पुर्याउने र गभर्मेन्टले कसरी यो पाराले अब डिसिसन मेकिङ प्रोसेसमा जान्छ भन्ने। र यो त्यसले गर्दाखेरि अब गभर्मेन्ट अनि तल जुन चाहिँ ग्रासरुटमा जति पनि रहेका हाम्रा गाउँले आमा बाबा, जति पनि हाम्रा पब्लिक है, जनसाधारणहरू हुन्छ, यो दुईटा है गभर्मेन्ट र यहाँहरूको बिचमा जोड्ने जुन चाहिँ पुल छ है, त्यो पुल चाहिँ हो हाम्रो जति पनि हाम्रो माननीय पञ्चायतहरू है, अहिले जुन प्रेजेन्ट पञ्चायत अनि जति पनि अगाडि पुरानो जति पनि हाम्रो फर्मर पञ्चायतहरू हुन्छ तपाईँहरू, र यो ब्रिजलाई चाहिँ कसरी हामीले चाहिँ स्ट्रेन्थन गराउनु पर्ने, यसलाई कसरी हामीले दह्रो बनाउनु पर्ने है। र त्यसले गर्दाखेरि जनताको आवाज है, जति हाम्रो तल जनसाधारणको आवाज चाहिँ सरकारमा पुगेर त्यसलाई एकदमै कसरी हुन्छ त्यो हामीले त्यसरी त्यसको बेनिफिट्सहरू हामीले त्यसरी एभाइल गर्न सकौँ र त्यसरी कसरी हामीले त्यो फाइदा उठाउन सकौँ भन्ने। र त्यसले गर्दाखेरि यो जुन चाहिँ अब ब्रिज जुन चाहिँ साँघो छ, यही नै अब अलिकति विक छ है, अब कहीँ न कहीँ त्यही केही न केही ढलपल केही भइराखेको छ भने चाहिँ कतिवटा आवाज माथि पुग्राउन सक्दैन। र त्यसले गर्दाखेरि अब यो घरिघरि अब यस्तो खालको कोअर्डिनेसन मिटिङ र यस्तो खालको है बैठकहरू भयो भने चाहिँ साँच्चै नै है कहीँ न कहीँ कमी ख्यामी कहाँ हुँदैछ र हामी कहीँ झुक्दैछ, कहाँ सर्टफल हुँदैछ र कहाँ पलिस गर्नुपर्ने रहेछ, त्यो पुलमा कहाँनिर कुन चाहिँ क्रस बिम लाउनु पर्ने रहेछ, के हुँदो रहेछ, थुप्रै कुराहरू हामीले बुझिन्छ। र त्यसले गर्दाखेरि यो सभा मात्र नभएर हामीले जुन पुल छ है, जुन चाहिँ ग्रासरुट अनि गभर्मेन्टको बिचमा जुन पुल छ, यसलाई स्ट्रेन्थन गराउने एउटा जुन एउटा सिस्टम पनि हो जस्तो मलाई लाग्छ। र अर्को कुरा है, विशेष गरेर पञ्चायती राज सिस्टम मैले अघि भन्दै थिएँ, एउटा डेमोक्रेटिक सेट अफ गभर्नेन्स हो, जहाँ चाहिँ सिधै जति पनि हाम्रा ग्रासरुटको जतिवटा हाम्रा कुराहरू छ, भोइसहरू छ, प्रब्लमहरू छ, कहाँ कुन गाउँमा के विकास गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुराहरूलाई चाहिँ एकदमै माध्यम है, पञ्चायतको माध्यमबाट त्यसरी सरकारमा आए पनि त्यो एकदमै सुचारू रूपले गर्न सक्छ। र त्यसले गर्दाखेरि अब सरकार है जब फर्मेसन भइसकेपछि है कतिको पब्लिक सेन्ट्रिक भएर त्यसरी सिक्किम सरकार लागि परेर विशेष गरेर हाम्रो पार्टी अध्यक्ष है सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू र प्रो है सेन्ट्रिक एकदमै कसरी चाहिँ पब्लिकको चाहिँ कसरी हामीले ग्रिभान्सेसहरू एड्रेस गरौँ र उहाँलाई कसरी उत्थान गरौँ है, उहाँलाई कसरी अब यो जीविका चलाउनुमा एकदमै हामीले कहीँ न कहीँ सपोर्ट गर्नुपर्छ र इकोनोमिकली हामीले उहाँलाई कसरी अपलिफ्ट गर्नुपर्ने भन्ने विषय लिएर थुप्रै है कामहरू त्यसरी प्रोग्रामहरू लिएर त्यसरी काम गरिरहेको छ। र यसमा विशेष गरेर म के भन्न चाहन्छु भने अब थुप्रै कुराहरू भयो है, इन्डिपेन्डेन्ट पञ्चायतको भयो है, र एकदमै हामी इन्डिपेन्डेन्टै उठेको र इन्डिपेन्डेन्टली मतलब त्यसरी जितेर आएको भन्ने कुरा भयो र एकदमै यो पार्टी भेषको पञ्चायत होइन भन्ने कुराहरू त्यसरी तपाईँहरूले थुप्रै अहिले डिस्कसमा आयो। र यसमा चाहिँ म के भन्न चाहन्छु भने यसमा एकदमै जुन हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय एकदमै उहाँको भिजन यति साह्रो ब्रड है, एकदमै ठुलो विचार है, महान विचार, विशाल विचार भएको कारणले गर्दाखेरि उहाँले के सोच्नुभयो भने चाहिँ अब गाउँमा एकजना त अब मतलब सबैले मन पराएको एकजना मान्छे त हुन्छ होइन, जुनै वार्डमा जाँदा पनि एकजना मान्छे है दाग नलागेको, एकदमै पब्लिकको सेन्ट्रिक भएर, पब्लिक प्रो पब्लिक भएर त्यसरी काम गर्ने है, यो गाउँलाई कसरी विकास गरौँ, के गरौँ भनेर त्यस्तो खालको एउटा सकारात्मक विचार भएको एक एकजना मान्छे हुन्छ। र त्यसले गर्दाखेरि अब जुन चाहिँ यो इन्डिपेन्डेन्टली है तपाईँहरू फाइट भएर आइदिनुहोस् भनेर चाहिँ उहाँले त्यसरी डिसिसन लिँदा चाहिँ के भयो भन्दा साँच्चै नै है यो खालको है राम्रो अब एकदमै तपाईँको पोजिटिभ मतलब एउटा जुनै पनि अब एउटा एकदमै राम्रो सोच विचार भएको एउटा क्यान्डिडेट पाउँछ भनेर त्यसरी डिसिसन लिएर त्यसरी गर्नुभएको हो। र त्यसमा है थुप्रै तपाईँहरू एकदमै सबैले मन पराएको, जनताले मन पराएर है त्यसरी पब्लिकले मन पराएर तपाईँ चुनेर त्यसरी आइपुग्नु भयो। र यसमा विशेष गरेर अब सिक्किम सरकार तपाईँहरूका लागि परेर सबै है गाउँमा काम के गर्नुपर्ने, विकास कसरी गर्नुपर्ने यो प्रति एकदमै डुबेर त्यसरी काम गरेको थियो। र यसमा एक दुईजना है कतिवटा अब नकारात्मक विचार भएकोले चाहिँ अब त्यसरी अब कमेन्ट पास गर्यो है। र त्यसले गर्दाखेरि अब म त एकदमै इन्डिपेन्डेन्टली जितेर आएको हो र म त एकदमै मेरै हिसाबले गर्छु भन्ने खालको त्यसरी कमेन्ट पास भयो होला है। त्यसले गर्दाखेरि अब फेरि अहिले सिक्किममा के छ भने चाहिँ अब यस्तो कतिवटा अब नकारात्मक कुरा लिएर चाहिँ अब यसको एउटा कुनै एउटा त्यस्तै खालको एउटा माहौल बनाएर त्यसरी हल्ला बनाएर त्यसको कथा बनाएर फिन्जाइदियो भने चाहिँ हामी कतिवटा के छ भने चाहिँ जहिले तहिले हामी सोसियल मिडिया कन्सियस है, एकदमै त्यसरी हामी सोसियल मिडिया चलाउँदाखेरि चाहिँ हो नै हो जतिकै गरेर त्यसरी मतलब हल्ला फिन्जाएर जाँदाखेरि अब प्रायः जस्तोले अब त्यस्तो खालको म्यासेज आयो, इन्डिपेन्डेन्ट जितेको पञ्चायत हो, हामी इन्डिपेन्डेन्टली गर्ने, हाम्रोमा कसैको केही छैन भन्ने खालको चाहिँ अब म्याक्सिमम लेभलमा त्यो खालको हल्ला गरिदिँदाखेरि चाहिँ त्यो बुझ्यो है। र पनि अब म त के भन्न चाहन्छु भने अब युक्सम टासिदिङ क्षेत्रमा है जुन मैले अब एज अ एरिया एमएलए म यसरी तपाईँहरूको अगाडि छु र तपाईँहरूकोबाट जुन है माननीय पञ्चायत भयो है, जति पनि हाम्रो पूर्व पञ्चायतहरू भयो जहाँ जुन कोअर्डिनेसन र कोअपरेसन मैले पाउँदैछु है र मैले तपाईँहरूसँग मिलेर जुन प्रकारले म काम गर्दैछु यसमा त मलाई पुरा विश्वास छ, त्यस्तो खालको हाम्रोमा त्यस्तो कुनै प्रकारको दुई मत छैन है। त्यसले गर्दाखेरि हामी अहिलेसम्म सोचेको जस्तो बेसी काम हामीले यसरी क्षेत्रमा हामीले गरिरहेको छौँ र क्षेत्रको विकासहरूदेखि लिएर जुन अब हाम्रो रुटिन है सरकारले दिने सहुलियतहरू पनि हामीले टाइमली हामीले त्यसरी डिस्बर्स गरेर सबै जति पनि हाम्रो जेन्युन बेनिफिसियरिजहरू है, जो पनि डिजर्भिङ बेनिफिसियरिज छ उहाँहरूले पाउँदै गरेको त्यसरी हामी देख्छौँ। र त्यसले गर्दाखेरि हामीले कहीँ न कहीँ है यस्तो खालको म फल्ना पञ्चायत हो, ओसो पञ्चायत हो, त्यस्तो पञ्चायत भनेर त्यस्तो कहिले पनि हामीले मैले त्यसरी सुन्नुमा पाएको छैन। र त्यसले गर्दाखेरि यो जुन चाहिँ अब ट्रेन्ड छ, जुन हामीले सिस्टम है युक्सम टासिदिङमा हामीले जुन सेट गरेको छौँ यो एकदमै क्यारी फरवर्ड गरेर हामीले जानुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि अब यो जुन जति पनि अब प्रकोष्ठ है, जुन चाहिँ पञ्चायत प्रकोष्ठ भयो, गरिब जनकल्याण प्रकोष्ठ भयो है, र जुन चाहिँ अब यो एन्टरप्रेनर्सको लागि सिड सेल भयो, यो एउटा प्रकोष्ठ यो खोल्नुको कारण अब विशेष गरेर हाम्रा पारदर्शी नेता सम्माननीय मुख्यमन्त्री महोदय कतिको चाहिँ अब यसमा यो कुराहरूमा डुबेको छ भन्ने चाहिँ अब तपाईँले अब यो जान्नु पर्यो, बुझ्नु पर्ने हुन्छ। कारण किनभने अब यो जुन अब तपाईँलाई म एउटा इक्जाम्पल है, गरिब जनकल्याण प्रकोष्ठ खोल्नु पर्ने त्यसको आपत्ति के थियो त है, र त्यसले गर्दाखेरि अब त्यसै पनि हेल्थ डिपार्टमेन्ट थियो भन्ने कुराहरू थुप्रो छ। र तर अब के थियो भने चाहिँ अब डिपार्टमेन्ट छ, हस्पिटल छ, पिएचसी छ, सब सेन्टर छ, उहाँहरू गाउँ गाउँमा ठाउँ ठाउँमा गएर कति अब त्यसरी मतलब इन्सपेक्सन गरेर कतिजना छुट्टन सकिँदैन है। र त्यसले गर्दाखेरि अब गाउँ गाउँमा कतिजनाले अब दुःख पीडा है, कतिवटा बिमारले पीडित भएर त्यसरी बसेका कतिजना अब हाम्रा गाउँले आमा बाबा दाजुभाइ दिदीबहिनी हुन्छ, उहाँहरूले कसरी लोकेट गर्ने र उहाँलाई कसरी हामीलाई यो जुन चाहिँ हेल्थको फेसिलिटी छ यसलाई कसरी हामीले गाउँसम्म पुर्याउने, त्यसको लागि हेरचाह गर्नुको लागि छुट्टै प्रकोष्ठ त्यसरी खोलेर है। र जुन अब कतिजना हाम्रा गाउँले आमा बाबा, निमुखा आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू जो पनि दुःख पाएको छ, जो चाहिँ रेफर गरेर दिल्ली जानुपर्ने, कहाँ कहाँ जानुपर्ने, उहाँको फर्दर रेफर गरेर त्यसरी केसलाई ठिक पार्नुपर्ने, त्यो ठिक नहुँदाखेरि चाहिँ बिचमा यो गरीब जन कल्याण प्रकोष्ठले कोअर्डिनेट गरेर उहाँलाई लगेर ठिक पार्छ भने यस्तै प्रकारले यो यसरी हेल्थ सिस्टम ठिक हुँदै जाँदैछ। र त्यस्तै प्रकारले जति पनि हाम्रा उद्यमी गाउँमा जति पनि छरिएर बसेका एकदमै अब क्षमतावान है, स्किल पुरा क्यापेसिटी भएको कतिवटा एन्टरप्रेनर्सहरू त्यसरी लुकेर बसेको हुन्छ, उहाँको कलालाई हामीले देखेको हुँदैन, बुझेको हुँदैन, त्यसरी सुनेको हुँदैन। यहाँलाई लोकेट गर्नुको लागि र उहाँहरूको जुन चाहिँ प्रडक्टलाई मार्केटिङ, ब्रान्डिङ, पब्लिसिटी गर्नुको लागि चाहिँ सिड सेल है प्रकोष्ठ खोलेर त्यसरी राखेको छ। र ताकि अब Commerce and Industry Department, Food Processing Department लागि पर्नु सक्दैन है। हुन त डिस्ट्रिक्ट इन्डस्ट्री सेन्टर्सहरू छ र कतिवटा छुट्टिन्छ नि त, कतिजना एकदम क्षमतावान उद्यमीहरू पनि छुट्टिएर गएको हुन्छ र त्यसले गर्दा उहाँहरूलाई लोकेट गरेर इन्क्युबेसनमा लगेर यहाँलाई कसरी ठिक पार्नुपर्ने र गरिखानी बनाउनु पर्ने, त्यसले गर्दा उहाँलाई एकदमै national level, national market, international मार्केटसम्म कसरी पुर्याउने भन्दाखेरि चाहिँ यो प्रकोष्ठहरूले नै एकदमै कतिवटा गाउँ गाउँमा त्यसरी गरेर त्यसरी यसपालि तपाईँहरूले सायद सुन्नुभयो होला, सिक्किम राइज भन्ने है एउटा जुन चाहिँ अब यो उद्यमी भरोसा सम्मेलनमा यहाँहरूलाई हामी त्यसरी सम्मान इज्जत गर्नेछौँ। र त्यसले गर्दा यो प्रकोष्ठले त्यो काम गर्छ। र अब पञ्चायत प्रकोष्ठले चाहिँ के गर्छ भन्दा तपाईँहरूले बुझिहाल्नुभयो है। आज दिनभरि यहाँहरू जति पूर्व वक्ताहरूले तपाईँहरूले एकदम यसको इम्पोर्टेन्स र तपाईँहरूले एउटा आज ऐतिहासिक एउटा काम के भएको छ भने जति पनि हाम्रा पूर्व पञ्चायतहरू है, जिल्ला पञ्चायतहरू भयो, प्रेसिडेन्ट साहबहरू, भाइस प्रेसिडेन्ट, त्यति बेला अब सेक्रेटरी भन्थ्यो है, पञ्चायत सेक्रेटरी भन्थ्यो, पञ्चायत प्रेसिडेन्ट भन्थ्यो है, गाउँले शब्दमा पनि। यहाँलाई यसरी बोलाएर तपाईँहरूले सम्मान इज्जत है, एउटा एक्नोलेज है, एसकेएम पार्टीको के रहेछ त कार्यक्रम है, पञ्चायत प्रकोष्ठमा के के काम हुँदो रहेछ, यो अपडेट गर्नुपर्ने। यस्तो अब जानकारी भन्दा तपाईँलाई सबभन्दा ठुलो कुरा चाहिँ एउटा एक्नोलेजै गर्नुपर्ने ठुलो एउटा कुरा हो है। तपाईँहरू पनि एउटा त्यो प्रणालीभित्र कहीँ न कहीँ तपाईँहरूको सम्मान इज्जत छ। तपाईँहरूको अझै जुन योगदान तपाईँले त्यति बेला दिनुभएको है, जिरो कस्टमा तपाईँले त्यो गाउँपट्टि तपाईँले त्यसरी कन्ट्रिब्युट गर्नुभएको, तपाईँले योगदान गर्नुभएको है। विशेष गरेर हाम्रो केबी दाजुले भन्नुहुँदै थियो, त्यति बेला त हाम्रो तलब त पुरै छाडिदियो, हाम्रै घरकै मतलब रोजीकै खर्च लिएर त्यसरी हिँड्नु पनि साँच्चै हो है। मेरो बाबाले पनि त्यति बेला अब झन्डै मोटामोटी 25 वर्षमा पञ्चायत सेक्रेटरी, पञ्चायत प्रेसिडेन्ट, त्यसरी पञ्चायत भाइस प्रेसिडेन्ट गर्नुभएको र यो पञ्चायतको सिस्टम के हो कसो त्यति बेलादेखि मैले अध्ययन गरेको र त्यसले गर्दा मलाई पुरा याद छ। र त्यो मात्र नभएर मैले अब झन्डै 5-6 वर्ष है मोटामोटी ग्राम विकास विभागमा यो पञ्चायतसँग नै है, कतिजना हाम्रो यहाँ जति पनि हाम्रा फर्मर पञ्चायतहरू है, हामीसँग त्यसरी काम गरेको सक्षम मानिने पञ्चायत प्रेसिडेन्टहरू, पञ्चायत सेक्रेटरीहरू हुनुहुन्छ है। त्यस्तो प्रकारले काम गर्दै आएर एउटा क्षेत्रलाई कसरी उकास्ने, ग्राम पञ्चायतलाई कसरी उकास्ने, गाउँलाई कसरी उकास्ने भन्ने कुराहरू त्यसरी राखेको छ। र त्यो कारणले गर्दाखेरि यो प्रकोष्ठहरू फर्म भएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले त्यतिको एउटा केयर है, एउटा तपाईँहरूलाई सोचेर त्यसरी एउटा प्रकोष्ठ खोलेको। यसले कुनै है डिपार्टमेन्टको कुनै एउटा सीमा नाघेर उहाँहरूलाई त्यसरी उहाँहरूको एकदम काममा त्यसरी दखल अन्दाजी गर्ने त्यस्तो होइन। यो चाहिँ अलग्गै त्यसरी प्रकोष्ठ खोलेर ग्रिभान्सेस के छ कसो छ यो बटुलेर फेरि सरकारपट्टि लानुपर्ने त्यो खालको एउटा प्रणाली राखेको हो। र त्यसले गर्दाखेरि विशेष गरेर जति पनि है तपाईँहरूले आज कतिवटा अब इन्टरेक्टिभ सेसनमा या कतिवटा तपाईँले सुझावहरू राख्नुभयो है, र कतिवटा समस्याहरू झेलेको भयो र कतिवटा अब जस्तै अब मेडिकल रिइम्बर्समेन्टको कुराहरू भयो, पेन्सन बेनिफिट्सको कुराहरू भयो है, र यो कतिवटा अब यो कुराहरूलाई साँच्चै नै आज यसरी प्रकोष्ठ जति पनि हाम्रा यहाँ हाम्रा महानुभावहरू आउनुभएको छ, उहाँले एकदमै त्यसको प्रपर रेकर्ड गर्नुभएको छ। र अघि पनि हाम्रा माननीय विधायक कला म्याडमसँग हामी यसरी बात मार्दै थिएँ है। यसमा एकदमै प्रपोजल बनाएर आइसकेपछि सिक्किम सरकारमा पेश हुन्छ र त्यसमा हामी सबै सरकारमै छौँ, हामी क्याबिनेटमा छौँ है। यसलाई एकदमै कुरा हामीले अगाडि सारेर कसरी हुन्छ यसलाई ठिक पार्ने र यसलाई एकदमै, मतलब एकदमै सम्भव गर्नेपट्टि पनि हामी एकदमै लागि पर्नेछौँ भन्ने तपाईँलाई एकदमै म एउटा विश्वास दिन चाहन्छु। र अर्को जुन अब माननीय पञ्चायतहरू हाम्रा जति पनि हाम्रा माननीय पञ्चायत प्रेसिडेन्ट हाम्रा सोनम च्याख्ताज्यूले भन्नुहुँदै थियो, कतिजना साँच्चै हो है, हाम्रा माननीय पञ्चायतहरू त्यस्तै इकोनोमिकल ब्याकग्राउन्ड भएको छ, जहाँ चाहिँ अलिकति उहाँहरू पनि अलिकति अब सक्षम हुँदैन। कतिजना हाम्रा गाउँले जति पनि हाम्रा पब्लिकहरू भन्दा पनि कतिजना अब ठिक हुँदैन, तर उहाँ एकदमै समाजप्रति उहाँको योगदान भयङ्करै हुन्छ, काम गरिरहेको हुन्छ भन्ने कुरा छ। यसमा पनि अब विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदयज्यूले पनि भन्नुहुन्छ, एकदमै उहाँले गर्नुपर्छ, साँच्चै उहाँहरू पनि अब जीविका चलाउनुपर्छ, उहाँको डेली लाइफमा जुन प्रब्लम फेस गर्छ त्यसलाई ठिक पार्नुपर्ने हुन्छ। तर अलिकति अब जुन है, पब्लिकको जुन बनिसकेपछि त्यहाँदेखि भनेर भन्नुहुँदैछ र त्यसमा एकदमै कुनै पनि एकदमै हुँदैन, पञ्चायतले पाउँदै पाउँदैन, पञ्चायतले च्यादर पाउँदैन, पञ्चायतले घर पाउँदैन भन्ने चाहिँ ट्याक्कै नै छैन है। एकदमै त्यो एउटा सरकारको भिजन ठुलो छ र त्यसले गर्दाखेरि तपाईँहरूलाई एकदमै यो पाउनुपर्ने र मलाई लाग्छ युक्सम टासिडिङ क्षेत्रमा चाहिँ मैले एकदमै पञ्चायतको साँच्चै नै है उहाँहरूको कन्डिसन अनुसारले मैले एकदमै थुप्रै केसहरू त्यसरी कन्सिडर गरेको छु। यसमा कुनै पनि मैले एउटा कतिवटा मिटिङमा, कतिवटा ग्राम सभामा कहीँ है भेट्दाखेरि मैले पब्लिकहरूलाई पनि सम्झाएको छु, बिचरा माननीय पञ्चायतहरू पनि अब त्यस्तै कन्डिसनमा छ, उहाँहरूको पनि यो कुराहरू समस्यालाई ठिक पार्नुपर्ने हुन्छ। घरै छैन भने त अब खतम भइगयो है। अघि म्याडमले भन्नुभएको जस्तो अब च्यादर चुँदैछ, भाँडा बोकेर यता र उता कुद्दैछ भने त अप्ठ्यारो कुरा भयो। र त्यसले गर्दाखेरि अब उहाँलाई पनि उहाँको पनि घर बन्नुपर्ने है, च्यादर ठिक छैन च्यादर लाउनु पर्ने, त्यो पनि है सँगसँगै हामी गर्दैछौँ। र विशेष गरेर जति पनि हाम्रा माननीय पञ्चायत सर म्याडमहरू यहाँ हुनुहुन्छ, यहाँहरू सबै सबैजनालाई अब विनम्र निवेदन, जुन अघि हाम्रा भोर युवा हाम्रा दोर्जे छिरिङले जुन कुरा राख्नुहुँदै थियो, अघि आदरणीय भाइले जुन अब जेनजी है, जो हाम्रा अहिले अब गाउँ ठाउँमा थुप्रै हाम्रा अनइम्प्लोइड भाइ बहिनीहरू छ, यहाँहरूलाई पनि कसरी हुन्छ, के गरेर हुन्छ, उहाँलाई एकदमै कतिजना एकदमै राम्रो सोच विचार भएको कतिजना हाम्रो युवा भाइ बहिनी हुन्छ, उहाँहरूलाई पनि इन्कर्पोरेट गरेर एकदमै लिएर त्यसरी गाउँको विकासको लागि है र उहाँको उत्थानको लागि हामीले के गर्नु सक्छ भने यसमा पनि अलिकति हामीले काम गर्नुपर्ने हुन्छ र एकदमै यो राम्रो एउटा कुरा छ र तपाईँहरूले पनि एकदमै यसमा राम्रोसँग सोचिदिने। र अर्को विशेष गरेर अब वर्क इन्टिमेसनहरू भयो है, अब यो बेला बेलामा यो कोअर्डिनेसन मिटिङ यो एकदमै जरुरी हो है। जुनै कुरा पनि अब यो अर्जाप्दै गऱ्यो भने चाहिँ अब लाग्ने हुन्छ भन्ने कुरा छ है। र पलिस गर्दै गऱ्यो भने अझै कतिवटा हामीले निचो पाउँदै जान्छौँ र त्यसले गर्दाखेरि यो टाइम टाइममा कोअर्डिनेसन मिटिङ एकदमै जरुरी हो। वर्क इन्टिमेसनको सायद मलाई लाग्छ र थुप्रै कतिवटा अब लाइन डिपार्टमेन्टको कतिवटा अब वर्कहरू कहाँ कहाँ स्याङ्सन हुन्छ, सायद त्यो चाहिँ ग्राम पञ्चायतमा जाँदै नै छ जस्तो लाग्छ र हाम्रो क्षेत्र विधायककोमा पो आइपुग्दैन। र त्यसले गर्दाखेरि हामीभन्दा पनि बेसी सायद यो तपाईँहरूको अफिसमा पुगिराखेको मैले अब टेन्डर गरिराखेको म देख्छु। र पनि यसै कति जग्गा अब त्यसरी कम्युनिकेसन भएको छैन या कति तपाईँले पाउनु भएको छैन भने यसलाई एकदमै यो पञ्चायत प्रकोष्ठद्वारा एकदमै सबै लाइन डिपार्टमेन्टलाई पनि एउटा डाइरेक्सन है, तपाईँले एकदमै यस्तो यस्तो हुँदो रहेछ भनेर तपाईँले दिनुभयो भने अझै राम्रो हुनेछ। र विशेष गरेर अब जति पनि हाम्रा माननीय पञ्चायत, जति पनि हाम्रा पूर्व माननीय हाम्रा जति पनि पञ्चायत हुनुहुन्छ, यहाँलाई सिक्किम सरकारको कतिवटा हाम्रो राम्रो कार्यक्रमहरू छ है, एकदमै पब्लिक सेन्ट्रिक कामहरू हुँदैछ। यो विषय लिएर तपाईँहरूले अलिकति गाउँमा चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, तपाईँहरूले एकदमै गाउँले आमा बाबाहरूलाई है, जति पनि हाम्रो अब आमा बाबाहरूलाई अब तपाईँहरूको मुखबाट सुन्यो भने चाहिँ अब तपाईँहरूसँग फर्स्ट कन्ट्याक्ट तपाईँहरूसँग हुन्छ, तपाईँहरूलाई नै विश्वास गरेर भोट दिएर तपाईँलाई जिताएर माननीय पञ्चायत बनाउनु भएको र त्यसले गर्दा तपाईँकै मुखबाट सुन्यो भने चाहिँ पत्याउनुहुन्छ।
र त्यसले गर्दा अहिले त अब सोसियल मिडियाको जमानामा एकदमै यो यसले कुनै कागले कान लग्यो भन्दैमा फेरि सबै त्यो काग हेर्नेपट्टि जान्छ है। उफ्रिँदै जाँदाखेरि भरे खदालतिर पस्छ, कहाँ झोडातिर पस्छ र खुट्टा भाँचिन्छ, कान छाम्ने कुरा गर्दैन। त्यसले गर्दा तपाईँहरूकोपट्टिबाट चाहिँ जुन यो इन्फर्मेसनहरू चाहिँ डिसेमिनेट गऱ्यो भने चाहिँ राम्रो हुन्छ। जस्तै अब कतिवटा कार्यक्रम त तपाईँहरूलाई एकदमै जानकारी भएको हो, जस्तै आमा योजना भयो, जस्तै बहिनी योजना भयो, ओल्ड एज पेन्सनको कुराहरू भयो, आमा सहयोग भयो, यो सिक्किम गरिब आवास योजनाको कुराहरू भयो। यसको चाहिँ अलिकति के छ भने चाहिँ थुप्रै अब अत्तालिनु हुँदैछ। सबैले मलाई अब कतिवटा यो अलटमेन्ट वाट्सएप गर्दै पठाउनुहुन्छ, मेरो अगाडि, मेरो अगाडि भनेर। अब सरदारलाई पनि अलिकति अब एक्सर्साइज गर्ने हामीले टाइम दिनुपर्ने हुन्छ र यसको पनि बजेट आवंटन भइसकेको छ। एकदमै सबैजनाको तपाईँ नअत्ताली बस्नुहोस्, सबैको घर बनिन्छ भनेर त्यो पनि तपाईँलाई भनिदिनुहोस्। जस्तै अब यो जीसीआई वितरण यो एकदमै रुटिन है, कुनै रिजन बिना, कुनै पर्पस बिना सिक्किम सरकारले एकदमै चुनावको माहौल केही नहेरिकन बिचबिचमा तपाईँले जो जस्तै खाँचो छ त्यसरी हामीले वितरण गरिरहेका छौँ। जस्तै मेगा होमस्टे है, सारा सिक्किममा जाने 1000-1100वटा जस्तो होमस्टे वितरण भयो, त्यसको पनि काम सुचारू रूपमा हुँदैछ, त्यो पनि तपाईँहरूले सम्झाइदिने। जस्तै मिल्कको इन्सेन्टिभहरूको कुरा भयो, कृषिको कतिवटा अब तपाईँको अब यो मार्केटिङ इन्सेन्टिभ्सहरू त्यसरी वितरण गर्ने, आइपिएफको कुराहरू भयो, त्यहाँदेखि कलाकारलाई त्यसरी सम्मान इज्जत गरेर उहाँलाई एकदमै सहयोग गर्ने कुराहरू भयो। जस्तै अब यो स्टेट लेभलमा सबै कम्युनिटीको त्यसरी फेस्टिभलहरू त्यसरी मनाउने है, सबैलाई एउटा सम्मान इज्जत दिने त्यस्तो कामहरू हुँदैछ। र एसएचजी भरोसा सम्मेलन हुन जानेछ र एसएचजी आमा दिदीबहिनीहरू जो जति पनि तपाईँहरूलाई एकदमै यो कुराहरू गरिदिने। श्रवण कुमार अवार्डहरू भयो, जस्तै अब सिएम मेडिकल एसिस्टेन्सबाट किडनी ट्रान्सप्लान्ट, लिभर भयो, सिए भयो, जति पनि छ यो सबै है कुराहरू भइरहेछ। र यसमा अहिले एसटिएनएममै है तपाईँको यसपालिदेखि है त्यसरी किडनी ट्रान्सप्लान्ट एकदमै यो ऐतिहासिक भएको छ। र यसमा जति पनि हामी यहाँ उपस्थित छौँ र युक्सम टाशीडिङ क्षेत्रवासीको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदय अनि हाम्रो सिक्किम सरकारलाई एकदमै धन्यवाद है, यहाँलाई एकदम बधाई अनि शुभकामना पनि चढाउन चाहन्छु। कारण किनभने चाहिँ हाम्रो फर्स्ट किडनी ट्रान्सप्लान्ट गर्ने पेसेन्ट हाम्रो गाङ्ग्याको थियो र त्यसले गर्दा एकदम सक्सेसफुल भएको छ र एक दुई दिनमा उहाँ एकदमै डिस्चार्ज हुनेछ र त्यसको रुटिन फलोअप त्यसरी हुनेछ। र त्यसले गर्दाखेरि गरिब जनकल्याण प्रकोष्ठ मैले अघि भनिहालेँ है, एकदमै आउटरिच यति साह्रो राम्रो छ, एकदमै कुना कुना जग्गा जग्गामा त्यसरी एम्बुलेन्स गरेर यसपालि अब तपाईँले चाहिँ माननीय पञ्चायतहरू हामी सबै लागि परेर गरिब जनकल्याण प्रकोष्ठले सामग्रीहरू व्हिलचेयरदेखि लिएर तपाईँको लट्ठीदेखि लिएर तपाईँको अब तपाईँ यो कानको हेरिङ एडदेखि लिएर थुप्रै त्यसरी अब व्यापक रूपमा युक्सम टाशीडिङ क्षेत्रमा 4-5 दिन जस्तो विभिन्न तपाईँ ग्राम पञ्चायतहरू कभर गरेर त्यसरी वितरण गर्नुभएको छ र एकदम त्यसको साथसाथमा हेल्थ क्याम्पहरू पनि राखेको छ र त्यसले गर्दाखेरि यो कामहरू हुँदैछ। र त्यसले गर्दा अर्को यो सिएमडिजीबाट कतिवटा अब क्लब र त्यो मन्दिरहरूलाई त्यसरी सपोर्ट गरिराखेको र प्रोटेक्टिभ वाल है, बिबिचमै कहाँ कहाँबाट कसो गरेर छ त्यसरी प्रोटेक्टिभ वालहरूको कामहरू भइराखेको र सिएमइएस है, एजुकेसन सेक्टरमा पनि सिएम साहबकै तर्फबाट हाम्रै अब क्षेत्रमा भन्नु पर्यो भने आठजना है नौजना जस्तो हाम्रो एमबिबिएस गर्ने भाइ बहिनीहरू छ र तीनजना जस्तो त्यसरी पास आउट गरेर अहिले उहाँहरू डक्टर भएर त्यसरी गरेको छ। यो सबै कुरा अब कतिवटा पैसावालाले त अब पढाइरहेको छन् र राम्रो एकदमै दिमाग भएकोले राम्रो कलेज भएर त्यसरी गरिरहेको छ। तर कतिजना हाम्रो दिमाग राम्रो छ, पढ्नु राम्रो छ, तर अलिकति फिनान्सियली विक भएको कारणले गर्दा उहाँलाई त्यसरी सपोर्ट गर्ने कामहरू त्यसरी सरकारले गरिरहेछ। पाइलट भयो है, जर्मनमा त्यसरी नर्सको, जर्मन ल्याङ्ग्वेजमा ट्रेनिङ गरेर नर्सहरू त्यसरी जर्मनमा पठाएर कामहरू भइरहेको छ। यो सबै अब उपलब्धि सरकारको कार्यक्रमहरू हो। त्यस्तै प्रकारले अब सिएम तपाईँको एसइएएस भन्छ, उद्यमीको लागि पनि त्यसरी है सम्माननीय मुख्यमन्त्री महोदयकै कोषबाट उहाँलाई त्यसरी फिनान्सियल एसिस्टेन्टहरू वितरण गरिरहेछ। जस्तै टिचर्स रेगुलराइजेसनको पोलिसीहरू बनाएर टिचर्सलाई रेगुलर बनाएको कुराहरू भयो, ओएफओजेलाई रेगुलराइजेसन पोलिसी बनाएर उहाँलाई रेगुलर गराएको भयो। र सबभन्दा डरलाग्दो कुरा चाहिँ आशा वर्करलाई चाहिँ रेगुलराइज गर्नु चाहिँ एकदमै है इन्डियाको, हाम्रो देशको कुनै पनि स्टेटमा यो खालको यो सिस्टम छैन कि आशालाई त्यसरी रेगुलराइज गर्ने। तर सिक्किममा यो है सम्माननीय मुख्यमन्त्री महोदयको अगुवाईमा यो सबै कुरा सम्भव गरिरहेको छ। यो गर्नुको मतलब अब यो पब्लिक सेन्ट्रिक है, जति पनि हाम्रा गरिब आमा बाबा जति पनि हुनुहुन्छ, जसले न्याय पाएको छैन, उहाँलाई न्याय दिने कामहरू यसरी भइरहेको छ। र सर्भाइकल क्यान्सरहरू जस्तै अब हाम्रा नारी दिदीबहिनीहरूको लागि पनि यो एकदमै यसको विशेष जानकारी तपाईँहरूले पाइसक्नु भएको है। त्यहाँदेखि अब तपाईँको डायलिसिस सेन्टर्सहरू है, अब उहिले हो भने अब सिलगढी कि गान्तोक जानु पर्थ्यो भने अहिले हर डिस्ट्रिक्टमा, हर सब डिभिजनमा त्यसरी भएको छ। यो पनि एउटा तपाईँले व्यापक रूपमा त्यसरी भनिदिनु पर्ने हुन्छ। र अब यसपालि एउटा फेरि अर्को ऐतिहासिक काम Helen Lepcha Medical College setup भएको छ, जहाँ चाहिँ थुप्रै त्यहाँ मेडिकल सिट्सहरू त्यसरी अलट गरेको छ, जहाँ चाहिँ हाम्रै सिक्किमकै भाइ बहिनीहरूले त्यसरी त्यहाँ त्यसरी मौका पाउनेछ। विशेष गरेर हाम्रो जति पनि हाम्रा बिपिएल तहका जति पनि हाम्रा नानीहरू छ, उहाँले चान्स पाउनेछ। र त्यसले गर्दाखेरि मणिपालमा एकदमै अगाडिभन्दा अहिले बेसी सिट है, फ्रीको सिट भयो र फुल सिट पनि त्यसमा सिएम साहबले एकदमै उहाँले सपोर्ट गरेर त्यसरी कामहरू भइरहेछ। र अर्को कुरा अब जुन जति पनि हाम्रा कृषक है, एकदमै प्रोग्रेसिभ हाम्रो जति पनि कृषक छ, उहाँहरूको लागि पनि केसिसीको लोन लियो भने चाहिँ त्यसमा इन्ट्रेस्ट सबभेन्सनको एकदमै राम्रो मौका छ, जहाँ चाहिँ तपाईँहरूले 3%, 7% इन्ट्रेस्ट दिनुपर्छ भने चाहिँ 3% सिक्किम सरकारले नै सपोर्ट गर्ने र 3% नाबार्डले र 1% मात्रै दिनुपर्ने। र यो 1% पनि किन राख्यो भन्दाखेरि चाहिँ बा यो लोन होइन कि भनेर कतै है तपाईँहरूले फेरि अलिक इरेगुलर हुन्छ होला भनेर 1% इन्ट्रेस्ट है, यो चाहिँ लोनै हो भनेर त्यसरी सपोर्ट गर्ने पनि मतलब सरकारले प्रोग्राम राखेको छ। र ग्वाला दिवस, जहाँ चाहिँ हाम्रो कृषकहरूलाई सम्मान इज्जत गर्ने भयो। जस्तै अब सिक्किम इन्सपायर्स भन्ने एउटा ठुलो प्रोग्राम छ, त्यसमा थुप्रै युवा जति पनि अनइम्प्लोइड भाइ बहिनीहरूलाई, हाम्रो नारीहरूलाई एकदमै उहाँहरूलाई एकदमै कसरी हामीलाई उहाँहरूको क्यापेसिटी बिल्डिङ गर्ने, स्किल डेभलपमेन्ट गर्ने, उहाँहरूलाई लाइभलीहुडको लागि कसरी हामी सपोर्ट गर्ने भन्ने कार्यक्रम छ। र विशेष गरेर अब विशेष गरी सडक, पानी र अब जति पनि अब यो जुन बिजुलीको कुरा आउँदाखेरि यसपालि सायदै तपाईँहरूले सुन्नुभएको होला, प्रायः जस्तो जति पनि अब डिस्ट्रिक्टलाई छुने भयो र पर्यटन क्षेत्रमा जुन जति पनि अब स्पटहरू छ, त्यो जग्गामा पुग्नका लागि मेस्टिक कार्पेटिङको लागि पनि एकदमै सरकारले मोटामोटी 570, जस्तै 75 करोड जस्तो त्यसरी बजेट आवंटन गरेको छ। यसमा मोटामोटी 600 किलोमिटर जस्तो बाटो सिक्किमभरि त्यसरी गर्ने भएको छ। र त्यसले गर्दाखेरि अब यो सबै अब यो कतिवटा अब सिक्किम सरकारले है एकदमै अब ग्रासरुटलाई सोचिवरिकन त्यसरी प्रोग्रामहरू त्यसरी गर्दैछ र यो कतिवटा यो राम्रो अब स्किमहरू त्यसरी लन्च गरेर कहीँ न कहीँ है सबैलाई ठिकठाक पार्ने त्यसरी लागि परेको छ। र यो कुराहरू सबै है विशेष गरेर माननीय पञ्चायत महोदयहरूले तपाईँहरूले एकदमै गाउँ गाउँमा त्यसरी यसरी ठाउँ ठाउँमा कोही बेला वार्ड सभा हुँदा, ग्राम सभा हुँदाखेरि भनिदिनु भयो, बोलिदिनु भए पनि तपाईँहरूकोबाट चाहिँ एकदमै राम्रो है उहाँले विश्वास गर्नेछ। र अर्को कुरा जुन क्षेत्रमा जुन जति पनि विकास भएको छ, यो म तपाईँलाई राख्न चाहदिनँ, समय पुरा गइसकेको छ। र मैले कतिवटा अस्ति मेरो इन्डिपेन्डेन्स डेको जुन चाहिँ अब सम्बोधनमा मैले एकदमै तपाईँलाई विशेष जानकारी है, डिटेल मैले एउटा एउटा प्रोजेक्टको तपाईँलाई जानकारी राखिसकेको छु। र मोटामोटी यो 5 सालमा हुने जतिवटा प्रोग्रेस या कतिवटा यो पर्फर्मेन्स या कतिवटा यो डेभलपमेन्टहरू सबै यो 2.5 सालभित्रै है सब स्याङ्सन गरेर कतिवटा एकदम ग्राउन्डमा एकदम काम सुचारू रूपले एकदमै युद्ध स्तरमा कामहरू हुँदैछ। र त्यसले गर्दा म एकदमै राख्न चाहन्न। र यति बेसी काम कसरी भयो भनेर फेरि यहाँ कतिजना महानुभावहरू बस्नुभएको छ, उहाँहरूले फेरि भरे टेढै हेर्नुहुन्छ होला है। त्यसले गर्दाखेरि एकदम यो गुप्त राखेर म उहाँहरूलाई, तपाईँ हामीलाई थाहा भएकै कुरा हो। र त्यसले गर्दाखेरि अब यस्तो थुप्रै कुराहरू हुँदैछ। र त्यसले गर्दाखेरि अब एकदमै अब यो पञ्चायतलाई सशक्त गर्ने सबै कुराको लागि एकदमै सिक्किम सरकार लागि परेको छ र हामी सबै लागि परेको छौँ। र त्यसमा अब बिचबिचमा कुनै प्रकारको त्यस्तो अझै हेल्दी सजेसन एडभाइसहरू आए पनि एकदमै है तपाईँले मलाई पनि भन्न सक्नुहुन्छ या पञ्चायत प्रकोष्ठका जति पनि यहाँ वरिष्ठ अधिकारीगणहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले सम्पर्क गरेर एकदमै त्यसरी राख्न सक्नुहुनेछ। र विशेष कुनै समय मिलेमा या कुनै अब यस्तो कार्यक्रममा फेरि थुप्रै जानकारीहरू दिनेछु। र आज एकदमै समयको अभावले गर्दाखेरि म है जति पनि है पञ्चायत प्रकोष्ठले एकदमै आज तेस्रो दिन भन्दैछ र जुन है 32वटा क्षेत्रमा उहाँले एकदमै कार्यक्रम गर्ने भएको छ र एकदमै आज यसरी युक्सम टासिडिङलाई थर्ड डे सोचेर उहाँले एकदमै सबै एकदमै उहाँहरू जति पनि अब गान्तोकबाट टाढा टाढा यहाँ दोर्जी भएर नर्थ सिक्किमबाट भयो है, म्याडम भित्र 5:30मा एकदम गान्तोकबाट उठेर हिँड्यो। यो आउँदा अब भन्नु सजिलो छ, तर युक्सम टासिडिङ तपाईँ हामी त बानी भएको केही छैन। बिहान गयो, माथि प्रोग्राम एटेन्ड गरेर बेला फर्किने, तर उहाँहरूलाई चाहिँ निकै साह्रो पर्छ है। यस्तो सोचेर तपाईँहरूले एकदम आइदिनु भयो र हाम्रो पञ्चायतलाई सशक्त बनाउने है र यो आउने चुनाव चाहिँ अब है एकदमै पार्टी बेस हुने र यसमा कुनै दुई मत हुने छैन है। र त्यसले गर्दाखेरि हामी एकदमै दह्रो पञ्चायत बनाएर है डिलिमिटेसनको कुरा र कतिवटा अब पञ्चायतको यो कुराहरू हुँदै थियो, सहुलियतको कुरामा, यसको चाहिँ विशेष गरेर मैले डिलिमिटेसन प्रपरली भयो भने चाहिँ त्यस्तो कुनै प्रकारको गफला हुँदैन, केही हुँदैन, सबैले बराबर त्यसरी तपाईँहरूले सहुलियत पाउनुहुनेछ। र अघि अब युक्सम टासिडिङ एकदमै दुर्गम हो, एकदमै यहाँ बिपिएल फ्यामिली पुरा छ भनेर माननीय हाम्रो विधायक कला म्याडमले पनि तपाईँलाई भन्नुहुँदै थियो। यो विषय लिएर मैले थुप्रैपल्ट तपाईँलाई भनेँ र यसको एकदमै सम्माननीय मुख्यमन्त्री महोदयले एकदमै राम्रो गम्भीर सोच्नु भएको छ र जुन हाम्रो क्याबिनेट मिटिङमा हाम्रो क्याबिनेट कलिग्सहरू बस्दाखेरि उहाँले एकदमै भन्नुभएको छ, सक्दोभन्दा सक्दो जति पनि तपाईँहरूको डिपार्टमेन्टबाट केही सहुलियत विकास केही दिनु छ भने चाहिँ हाम्रो टिटी सरको क्षेत्रमा चाहिँ है अलिकति बेसी है, उहाँलाई 100 पाउँदैछ भने 150 है, त्यसले गर्दाखेरि उहाँको त्यसरी त्यो प्रकारले हामीले सपोर्ट गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। र हामी चाहिँ कतिवटा एग्रिकल्चरदेखि लिएर हर्टिकल्चरदेखि लिएर अन्य कतिवटा विभाग जहाँ चाहिँ हाम्रो गाउँमै पुग्ने कतिवटा सहुलियतहरू छ, त्यो हामीले साँच्चै प्राप्त गर्दैछ। र यो प्रति पनि विशेष गरेर म सम्माननीय मुख्यमन्त्री महोदयप्रति म एकदमै हार्दिक धन्यवाद चढाउन चाहन्छु र उहाँले यसरी सोचेको छौँ। र अन्तमा विशेष गरेर जति पनि तपाईँहरूले यसरी दुःख गरेर यो पञ्चायत प्रकोष्ठको मिटिङ यसरी राम्रोसँगले यसरी तपाईँहरूले सम्झाइदिनु भयो, बुझाइदिनु भयो, यहाँहरू सबै जति पनि हाम्रो कला नाना, कला म्याडमको टिम र जति पनि हाम्रो डिस्ट्रिक्ट लेभलदेखि लिएर हाम्रो स्टेट लेभलका जो जति पनि तपाईँहरू महानुभावहरू आउनुभएको छ, तपाईँहरूले दुःख गरिदिनु भयो, टाइम स्पेयर गरिदिनु भयो, तपाईँहरूलाई एकदमै म समस्त हाम्रा जति पनि हाम्रो युक्सम टासिडिङका माननीय पञ्चायत, भूतपूर्व पञ्चायत, माननीय पञ्चायत, जिल्ला पञ्चायतको तर्फबाट तपाईँलाई मुरी मुरी धन्यवाद चढाउँदै म आफ्नो कुरालाई यहीँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय एसकेएम, जय पीएच गोले, जय सिक्किम। Thank you very much.